नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज बाँकेमा 73 जना संक्रमित थपिएका छन्। यो सँगै 422 जना सक्रिय संक्रमितको संख्या बाँके जिल्लामा छ। देशभरि आज मात्रै 1081 संक्रमित थप भएका छन् र मुलुकभरि 49,219 जना संक्रमितको संख्या पुग्दा बाँकेमा 1345 संक्रमितको संख्या पुगेको छ। जसमध्ये बाँकेका 915 जना निको भएर डिस्चार्ज गरिएका छन् भने 422 जना अहिले पनि विभिन्न आइसोलेसन अस्पतालहरूमा उपचार भएर उपचार गरिरहेका छन्। बुधबार मात्रै 77 जना निको भएर घर फर्किएका छन्। यो संख्या तपाईलाई जानकारी गराइरहँदा आज भएको संक्रमितको संख्या अहिलेसम्मकै उच्च मध्येको एउटा हो। यसअगाडि 77 जना संक्रमित एकै दिन फेला परेका थिए, जुन नेपाली सेनाको ब्यारेकभित्रका अधिकांश थिए। तर आजको संख्या सेना प्रहरीभन्दा जनस्तरबाट बढी छन्। उच्च अदालत नेपालगञ्जमै न्यायाधीशका सुरक्षाकर्मीसहित 12 जना संक्रमित छन्। हिजो मात्रै रजिस्ट्रार संक्रमित भएको पुष्टि भएको थियो। दुईवटै अदालत, बाँके जिल्ला अदालत र उच्च अदालतको नेपालगञ्ज इजलास दुवैले आफ्नो कामलाई सङ्कुचित गरेको 2 साताभन्दा बढी भइसकेको छ। विभिन्न ब्याङ्कहरू, राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि मुक्ति विकास ब्याङ्कसम्मका ब्याङ्कहरूमा सङ्क्रमित फेला परेका छन्। ब्याङ्कहरू सिल भइरहेका छन्। यस्तो अवस्थामा नेपालगञ्जको सतर्कताको अवस्था तपाईहरूले दृश्यमा देखिरहनु भएको छ। हामीले पटक पटक भनेका छौँ, उच्च सतर्कताका साथ पेसा व्यवसाय कर्म गर्न जरुरी छ, किनभने आठजना सङ्क्रमितहरूको मृत्यु भइसकेको छ बाँके जिल्लामा मात्रै। यस्तो अवस्थामा हामीले कतै पनि लापरवाही गर्नु हुँदैन। नेपालगञ्ज न्युजको रिपोर्ट।